रैती भनेको सन्तान हो, हैन? प्रजा मोटा भए दरबार बलियो रहन्छ भनेको छ। मोटा भए मतलब बोसो बढाएर चाहिँ नि दरबार सुरक्षित रहन्छ भने होइन कि आर्थिक रूपले सम्पन्न भयो भने, जनता खुसी रह्यो भने दरबार पनि सुरक्षित रहन्छ, खुसी रहन्छ, सुख सम्पन्नमा रहन्छ भने हो नि। हामी कहाँ जुधिरहेछौँ भन्दा नेपाल विकास भएन, नेपाल समृद्ध भएन, नेपालले समृद्धिको बाटो समातेन, हैन? आर्थिक वृद्धि दर सन्तोषजनक छैन, निर्यात कम भयो, आयात बढी भयो, हाम्रो टाउको दुखाइ यही होइन त अहिले पनि। त उहाँले त 250 वर्ष अगाडि त भनेर जानुभयो नि भाइ, प्रजा मोटा भए दरबार बलियो रहन्छ। हो, त्यो प्रजा मोटा भए दरबार बलियो रहन्छ भन्ने कुरालाई मात्रै अनुसरण गरिदिएको भए पनि सम्भवतः केपी शर्मा ओलीको प्रधानमन्त्री पद जाने थिएन। पृथ्वीनारायण शाहले राष्ट्र समृद्धिको कुरा गर्नुभएको छ। राष्ट्र समृद्धि गरिराख्दाखेरि उहाँले दुईटा तिनवटा कुरा अर्को भन्नुभएको छ। निर्यातमुखी आयातमुखी अर्थतन्त्र होइन कि निर्यातमुखी अर्थतन्त्रको कुरा गर्नुभएको छ। राष्ट्रिय सुरक्षाको बारेमा उहाँले के भन्नुभएको छ भने विदेशीलाई अकारण आउन नदिनु, आएछ भने पनि धेरै दिन बस्न नदिनु, जति उद्देश्य बोकेर आएको त्यति उद्देश्यको लागि राख्नु, त्यसपछि फर्काइदिनु भन्नुभएको छ। अब अहिले टुरिज्मको समय भएको हुनाले हामी अलिकति लुज हुनुपर्छ, तर शरणार्थीहरूको लागि चाहिँ त्यो नियम लागू गर्नुपर्छ कि भाइ नेपाल शरणार्थी क्याम्प होइन। राजा राखौँ हामी, केही फरक पर्दैन, कमसेकम देश जोगिन्छ, धर्म संस्कृति जोगिन्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ, सुशासन कायम हुन्छ। हामी त त्यो शर्तमा जानु पर्यो नि। अनि आफ्नो छोरो जतिसुकै नालायक र कपुत भए पनि यो जस्तो सपुत त कोही छैन भन्ने चाहिँ त्यो त चाहिँ खालि चाहिँ गफ दिएर चाहिँ खोक्रो आडम्बर बोकेर त हुँदैन नि। जनताको छोरो नालायक छ, सक्दैन यसले सम्हाल्न, कुर्सीमा बसेर मात्रै हुँदैन के। त्यही भएर जनताले के भन्नु पर्यो भने हाम्रो छोराले नसक्ने भयो महाराज, तपाईँ नै बसिदिनुहोस्, बरु अर्को 20 वर्ष 50 वर्ष हामी तपाईँको विकल्प खोज्दैनौँ, 20 वर्ष 50 वर्ष तपाईँले नै सम्हालिदिनुहोस्, त्यतिखेर आवश्यकता पर्यो भने बरु हामी रिक्वेस्ट गरौँला, तपाईँले फेरि छोडिदिनु होला भनेर अब त्यो अनुरोध गर्नुपर्ने अवस्था आइसक्यो, त्यो दिन आइसक्यो। कङ्ग्रेसको बुढो नेताहरू खराब अरे मानौँ, गगनजी आफै 100% निट एन्ड क्लिन हुनुहुन्छ भन्ने ग्यारेन्टी के? अहिले जेनजी आन्दोलनले गर्दा जुन बाध्यात्मक परिस्थिति सिर्जना भयो, यो बाध्यात्मक परिस्थितिमा शेरबहादुर देउवाको छत्रछायामा बसेर आफ्नो राजनीति सिद्ध्याउने कि शेरबहादुर देउवासँग भिडेर आफ्नो राजनीति जोगाउने त भन्ने एउटा अहम प्रश्न खडा भएपछि, विकल्प रहित प्रश्न खडा भएपछि कङ्ग्रेसको नाममा आफ्नो राजनीति जोगाउनुको लागि मात्रै उहाँले यो काम गरे। श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहले नेपाललाई दुई ढुङ्गा बीचको तरुल भन्नुभएको थियो। विदेशीको इसारामै यहाँ राजनीति चलिरहेको छ। दुईटा दल मिलुन्जेल दुईटै दलको कार्यकर्ताले एकअर्काको प्रशंसा गर्छ, दुईटा दल सम्बन्ध विच्छेद भयो क्रसमा गाली सुरु हुन्छ। त्यही भएर यो कार्यकर्ता भनेको भेडो हो। कार्यकर्ता भनेको चाहिँ आफै विचार गर्न सक्ने क्षमता भएको प्राणी होइन। कार्यकर्ता भनेको ताली पिट्ने प्राणी हो। उसलाई मन परेको नेता जोसँग घाँटी टाँसेर घाँटी के अरे जोडेर बस्छ, उसले त्यसको पनि चाहिँ तारिफ गर्दै हिँड्छ। डोनाल्ड ट्रम्पकै एकजना सांसदले भने जो बाइडेन प्रशासनले नेपालमा नास्तिकता फैलाउनुको लागि $5 लाख खर्च गर्यो भनेर। आफै बुझ्नुहोस्, नेपालमा नास्तिकता फैलाउनको लागि अमेरिकाले किन लगानी गर्ने? शेरधन राई मुख्यमन्त्री बनेको बेला युरोपियन युनियनको प्रतिनिधि मण्डल भेट्न गएको छ। हाम्रो मुख्यमन्त्रीलाई भेट्न को गएको छैन? युरोपियन युनियनको प्रतिनिधि मण्डल। अनि त्यो प्रतिनिधि मण्डलले शेरधन राईसँग के भनेको छ भने अब हामी एकअर्कासँग सहकार्य गरौँ भनेको छ। सहकार्य गरौँ भनेको के भन्दा अब प्रदेश सरकारले त इयुसँग के सहकार्य गर्न सक्छ र इयुले प्रदेश सरकारलाई लगानी गर्ने हो, होइन त? त्यसपछि इयुको प्रतिनिधि मण्डलले दोस्रो भेटेको मुख्यमन्त्री को भन्दा मोहम्मद लालबाबु राउत, मधेसको पहिलो मुख्यमन्त्री मोहम्मद लालबाबु राउत, हैन? मोहम्मद लालबाबु राउतलाई मुख्यमन्त्रीको कुर्सीमा बसाउने व्यक्ति उपेन्द्र यादव। अनि मधेस प्रदेशको मुख्यमन्त्री मोहम्मद लालबाबु राउतलाई इयुको युरोपियन युनियनको प्रतिनिधि मण्डलले भेटेर र यो क्षेत्रको समग्र विकासमा हामी साझेदारी गर्छौँ भनेको छ। एउटा स्वतन्त्र र सार्वभौम देशको प्रदेश सरकारको मुख्यमन्त्रीलाई इयुको चाहिँ प्रतिनिधिहरू भेट्न जानुपर्ने किन? उनीहरूलाई त्यति धेरै चिन्ता किन सङ्घीयताको?
र त्यो सङ्घीयतालाई मजबुत बनाउनको लागि हामी सहयोग जुनसुकै हदको सहयोग गर्न तयार छौँ भनेर चाहिँ नि बाचाबन्धन गर्नुपर्ने किन है? अनि डोनाल्ड ट्रम्पले नै नेपालमा सङ्घीयताको लागि अमेरिकाले दिइराखेको अनुदान कटौती गर्यो भने हामीले न्युज पढायो।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति धार्मिक अभियन्ता एवं राजनीतिक विश्लेषक बौद्धिक व्यक्तित्व अभिषेक जोशीजी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार हजुर, ठिक छ।
के छ, आराम हुनुहुन्छ? यो नेपाली काङ्ग्रेसभित्र चर्किएको विवाद एक किसिमले संस्थापन पक्ष, विशेष गरी देउवाहरूले द्वय महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मादेखि सहमहामन्त्री सम्मलाई 5 वर्षको पार्टीबाट निष्कासन, अर्कोतर्फ विशेष महाधिवेशनले गगन थापा सभापति, विश्वप्रकाश उपसभापति चुनिएको छ। यो विषयलाई कसरी लिनुभएको छ?
नेपालको राजनीतिले प्रजातान्त्रिक अभ्यास भनेर जे कुरालाई चिनेको छ कङ्ग्रेसमा त्यही भइरहेको छ। त यसलाई वर्तमान राजनीतिक उकसमुकुसको विस्फोटको रूपमा बुझ्नु पर्यो। शेरबहादुर देउवा नै सभापति भइराख्दाखेरि गगन थापाहरूले आफ्नो राजनीतिक भविष्य सुरक्षित नदेखेपछि आफ्नो राजनीति सुरक्षित गर्नको लागि पनि यो प्रकारको कदम चाल्नु पर्ने उनीहरूसँग एउटा बाध्यता थियो। त्यो बाध्यताले गर्दाखेरि उनीहरूले विशेष अधिवेशनको नाममा यसरी गए। गइसकेपछि अब सबै कुरा हिसाब किताब गर्दाखेरि शेरबहादुर देउवालाई पनि के थाहा थियो भने अघोषित रूपले यो पुरै तिगडम चाहिँ म र मेरो ग्याङ विरुद्ध हो भन्ने थाहा थियो। उनले पनि अब अहिले उनी पनि अहिलेसम्म निर्वाचन आयोगले कुन काङ्ग्रेस आधिकारिक हो भनिसकेका छैन। अहिले तपाईँले मसँग प्रश्न गरिराख्दाखेरि त्यही भएर अहिलेसम्म शेरबहादुर देउवा नै कङ्ग्रेसको आधिकारिक सभापति हो। त आधिकारिक सभापति अघिल्लो महाधिवेशनबाट निर्वाचित सभापतिको अख्तियारी प्रयोग गर्दै उहाँले दुईजना महामन्त्री अनि उनको अगाडि पछाडि को को थिए कारवाही गरे।
तर गगन थापा भन्दैछन्
के भन्दैछ?
काङ्ग्रेसको सभापति म हो।
त्यही त भने विशेष महाधिवेशन देउवा र उनको ग्याङ विरुद्ध हो, त्यो गगन थापालाई पनि थाहा छ, देउवालाई पनि थाहा छ। त्यसपछि त्यो विशेष महाधिवेशनबाट गगन थापा मात्रै निर्वाचित भएर आउँछन् सभापतिको रूपमा भन्ने कुरा पनि सामान्य राजनीतिक ज्ञान भएको जोसुकैले पनि आकलन गरिसकेका कुरा थियो, हैन? अब विशेष महाधिवेशनबाट गगन थापा निर्वाचित हुनु भनेको महासभापतिबाट को चाहिँ बहिर्गमन हुनु हो त भन्दा देउवा बहिर्गमन हुनु हो। तर देउवा पनि अघिल्लो काङ्ग्रेसको महाधिवेशनबाट निर्वाचित सभापति भएको हुनाले महाधिवेशनबाट अर्को चाहिँ सभापति निर्वाचित नहुन्जेलको लागि आधिकारिक अख्तियारी प्राप्त गरेको हस्ताक्षर चल्ने सभापति मै हो भनेर उहाँले पनि कारवाहीको डन्डा चलाइदिनु भयो।
तर विशेष समितिले त जुन विशेष महाधिवेशन समितिले काङ्ग्रेसको केन्द्रीय कार्य समिति 2 दिन अगाडि खारेज गरिदिउँ भन्ने गगनहरूको दाबी छन् सर। फेरि
निर्वाचन आयोगले अब कसलाई असली काङ्ग्रेसको सर्टिफिकेट दिन्छ त्यसकै निर्णयहरू आधिकारिक हुन्छन्, त्यसले चालेका कार्य कदमहरू नै वैधानिक हुन्छन् निर्वाचन आयोगको सिस्टम नियम अनुसार। त अहिले त्यही भएर मैले भने अहिले तपाईँले मलाई प्रश्न गरिराख्दासम्म निर्वाचन आयोगले देउवा काङ्ग्रेस आधिकारिक हो कि थापा काङ्ग्रेस आधिकारिक हो भन्ने ठप्पा नलगाइसकेको हुनाले, सर्टिफिकेट नदिइसकेको हुनाले, सर्टिफाई नगरिसकेको हुनाले कसले गरेको क्रियाकलाप ठिक हो, कसको कदम ठिक हो र कसको कदम गलत हो भनेर अहिले मैले त्यसको व्याख्या गरेर म सर्वोच्च अदालत बनेर, म न्यायाधीश बनेर त्यो केही निष्कर्षमा पुग्नेवाला अथवा त्यो कुनै नतिजामुखी परिणाममुखी छ विश्लेषण होइन, हुनेवाला छैन।
होइन, गगन थापाहरूलाई निष्कासन गर्न जरुरत थियो त? गगन थापाले त भनिरहेछन् म 9 क्लासदेखि राजनीतिमा लागेको, 46 सालको आन्दोलनमा पनि सहभागी भएको, 62-63मा त नेतृत्व नै गरेको, यो कसैको प्राइभेट कम्पनी हो भन्ने कुरा छ।
समग्र कुरालाई कसरी बुझौँ भने नि, को कति वर्षदेखि कुन राजनीति गरिरहेको छ भन्ने कुराले माने राखेन है। कसको खानदान कति वर्षदेखि राजनीतिमा सक्रिय छ भन्ने कुराले पनि माने राख्दैन, किनभने नेपालमा दलीय राजनीति सुरु भएको 2007 सालको राणा फाल्ने आन्दोलन पछाडि हो।
जसको बाउ काङ्ग्रेस छ, जसको बाजे काङ्ग्रेस छ, त्यो पनि 2007 साल वरिपरि गए, त्योभन्दा उता गएर पृथ्वीनारायण शाहको पालामा काङ्ग्रेस भन्ने पार्टी थिएन। राणा शासनमै पनि राजनीतिक दलवाला राजनीति हामी कहाँ नभएको, दलवाला राजनीति हामी कहाँ नभएको हुनाले राणाकालमै पनि कसैको बाउ काङ्ग्रेस, कसैको आमा एमाले, कसैको चाहिँ मामा माओवादी भन्ने प्रकारको थिएन। त जति पनि राजनीति यहाँ फस्टाएको छ, जुन पनि राजनीतिक प्रणालीको आज हामी कुरा गरिरहेछौँ, त्यो भनेको 2007 सालमा राणा फाले पछाडि आधिकारिक रूपले, संस्थागत रूपले, साङ्गठनिक रूपले सुरु भएको पोलिटिक्स हो, हैन? त समग्र रूपमा के बुझ्नुहोस् भने जुन प्रकारको पोलिटिक्सलाई हामीले अँगाल्यौँ त्यसले देश र जनताको फाइदा गर्यो कि गरेन पहिला त्यो मूल्याङ्कन गरौँ न। म जन्मिँदै काङ्ग्रेस, म चाहिँ गर्भमा छँदै काङ्ग्रेस, म चाहिँ मेरो बाउले आमासँग बिहे गरेकै दिनदेखि काङ्ग्रेस, यस्ता फाल्तु कुरा गरेर के फाइदा? तपाईँको पार्टीले देशलाई के योगदान गर्यो त्यो हेर्नुहोस् न पहिला। जस्तो कङ्ग्रेसको बुढो नेताहरू खराब अरे मानौँ, गगनजी आफै 100% निट एन्ड क्लिन हुनुहुन्छ भन्ने ग्यारेन्टी के? अहिले जेनजी आन्दोलनले गर्दा जुन बाध्यात्मक परिस्थिति सिर्जना भयो, यो बाध्यात्मक परिस्थितिमा शेरबहादुर देउवाको छत्रछायामा बसेर आफ्नो राजनीति सिद्ध्याउने कि शेरबहादुर देउवासँग भिडेर आफ्नो राजनीति जोगाउने त भन्ने एउटा अहम प्रश्न खडा भएपछि, विकल्प रहित प्रश्न खडा भएपछि कङ्ग्रेसको नाममा आफ्नो राजनीति जोगाउनुको लागि मात्रै उहाँले यो काम गरे
तर महाधिवेशन प्रतिनिधिहरूले विश्वास गरे नि होइन।
होइन? गर्छन्, विश्वास गर्छन् के विश्वास गर्छन्।
काङ्ग्रेसको विधानमा त जस्तो तपाईँको 40%ले त विशेष महाधिवेशन बोलाउन मिल्ने रहेछ, 56% जुटाए।
तपाईँले, मैले भने नि के बुझ्नुहोस् होइन, मेरो त्यो उनीहरूको विधानभित्रको कुरा भयो। जो तपाईँले भन्नुभयो नि प्रतिनिधिले त पत्यायो भनेर, पत्याउनु पर्छ। किन पत्याउनु पर्छ भने या त सिद्धिन तयार हुनुपर्छ होइन, या कमजोर हुन तयार हुनुपर्छ, या आलोचित हुन तयार हुनुपर्छ, या जुध्न तयार हुनुपर्यो, भिड्न तयार हुनुपर्यो अस्तित्व जोगाउनुको लागि। त मेरो भनाइ के हो भने जे जति पनि तिगडमबाजी भइरहेको छ, जे जति पनि यहाँ सङ्घर्षका कुरा भइरहेका छन्, पद लोलुपताको कुरो भइरहेको छ, नयाँ अथवा पुरानो अनुहारको कुरा भइरहेको छ, यो सबै चिजहरू भनेको आफ्नो राजनीति जोगाउनुभन्दा पर यसको औचित्य के हो त भन्दाखेरि कसैले पुष्टि गर्न सक्ने ठाउँ छैन। त्यही भएर मेरो जोड कहाँनिर हो भने तपाईँ कहिलेदेखि राजनीति गर्दै हुनुहुन्छ भन्ने कुराले माने राख्दैन कि तपाईँले गरेको राजनीतिले यो देशले के पायो त, तपाईँले टेकेको राजनीतिक पृष्ठभूमिबाट जनताले के पायो, तपाईँले समातेको राजनीतिक सिद्धान्तले देशको भलो गर्यो कि गरेन त्यतापट्टिबाट हेर्न पर्यो नि। यहाँ त भन्छ नि मान्छेहरूले, मैले 2007 साल पछाडि नेपालमा चाहिँ नि दलीय राजनीति सुरु भयो। 2007 सालमा कसैको बाजे काङ्ग्रेस थियो होला, अनि आज म त चाहिँ नि म जन्मिनु के मेरो बाउ जन्मिनु अगाडिदेखि चाहिँ मेरो खानदान काङ्ग्रेस भने त्यो फुर्ती लगाएर के गर्नु भने जब तपाईँले टेकेको राजनीतिले, तपाईँले समातेको राजनीतिक दर्शनले, तपाईँले गरिरहेको राजनीतिले देश र जनताको भलो गर्न सक्दैन भने त्यो राजनीति राजनीति होइन।
त्यसो हो भने त गरे
यहाँ प्रजातन्त्र भनेर के कुरा सिकाइयो र घोकाइयो त भन्दाखेरि राजनीतिक दल खोल्ने, राजनीतिक दलको सदस्य बन्ने, राजनीतिक दलबाट चुनाव लड्ने, सांसद बन्ने, मन्त्री खाने, सरकार बनाउने, यही प्र्याक्टिस प्रजातन्त्र हो भन्ने कुरा सिकाइयो। तर त्यो आधा प्रजातन्त्र हो, पुरा प्रजातन्त्र होइन। हो, यो आधा प्रजातन्त्रलाई नेपालमा पुरा प्रजातन्त्रको अभ्यास गराइयो।
त्यो गरेकै काम हेर्ने हो भने त त्यसो भए त देउबाहरूलाई त विस्थापित स्वतः गर्नुपर्ने देखिन्छ नि होइन र नेपालको राजनीतिमा।
हेर्नु, श्री 5 बडा महाराजा धिराज, श्री 5 बडा महाराजा धिराज पृथ्वीनारायण शाहले नेपाललाई दुई ढुङ्गा बीचको तरुल भन्नुभएको थियो है। उहाँले चाहिँ भूराजनीतिको संवेदनशीलताको कारणले गर्दाखेरि नेपाललाई सुरक्षित राख्नु छ भने दुईटा ढुङ्गाको बीचमा जसरी तरुल आफू सुरक्षित भएर आफ्नो आकार बढाउँदै लान्छ, त्यसै गरी तिमीहरू पनि पूर्व उत्तर र दक्षिणको दुईटा महाशक्तिको बीचमा आफूलाई सुरक्षित राख्दै आफ्नो आकार बढाउँदै लानु। ढुङ्गासँग ठोकिएर तरुलको अस्तित्व सुरक्षित रहँदैन। तरुल नरम हुन्छ, ढुङ्गा साह्रो हुन्छ। एउटा मात्रै ढुङ्गाले किच्न आयो भने पनि तरुल किचिन्छ हैन। त्यही भएर ढुङ्गाको चरित्रलाई चिनेर र आफ्नो तरुलले आफ्नो अस्तित्वलाई पनि चिनेर, आफ्नो क्षमतालाई पनि चिनेर त्यो ठोकिनतिर नजानु, लम्किनतिर जानु, आफ्नो साइज बढाउनतिर जानु भन्नुभएको थियो कि। अब गणतान्त्रिक नेताहरूले के गर्दै त भन्दाखेरि माघ 1 गतेको दिन तरुल खाने दिन भने साँच्चीकै नेपाललाई तरुल ठानेर चाहिँ नि उसिनेर खाने अवस्थामा पुर्याइदियो, उसिनेर खानुपर्छ भन्नेतिर गइदिए। यो के भने यो विश्लेषण गर्ने क्षमता हैन, विश्लेषण गर्ने क्षमता नै अगतिलो भएपछि अनि त्यो राजनीतिक वृत्तले, त्यो राजनीतिक प्रणालीले, त्यो राजनीतिक चिन्तनले, त्यो राजनीतिक नेतृत्वले, त्यो राजनीतिक नेता अथवा कार्यकर्ताले के उखाड्न सक्छ भने के देशमा?
होइन, अब देउवाहरूले पनि त साइड लागेर युवाहरूलाई छोडिदिए हुन्छ नि त। यत्रो जेनजी आन्दोलनबाट त्यस्तो तिरस्कृत भएर निस्किनु परेको छ।
त्यो त देउवाले प्रश्न सुन्नुहोस् न,
विशेष गरी त मलेसियाबाट किनेर ल्याएको काठको ढोकाबाट समेत निस्किन पाउनु भएको छैन। अब छोडेर युवाहरूलाई दिए हुन्न, ससम्मान बसे हुन्न।
अब सुन्नुहोस् होइन, त्यो कङ्ग्रेसीले जवाफ दिने कुरा एउटा, यो प्रश्न कङ्ग्रेसीका लागि मेरा लागि होइन। दोस्रो कुरा यो देउवाका लागि हो, मेरा लागि होइन, होइन। तेस्रो कुरा देउवाको मनमा के छ भन्ने कुरो मलाई थाहा हुँदैन, किन म देउवा निकटको मान्छे होइन। तर मैले सरसर्ती हेर्दा मैले भन्न सक्ने कुरा के हो त भने जेनजी आन्दोलनको नाममा नेपालका ठुला दलका प्रधानमन्त्री खाइराख्ने अनुहारहरूमध्येको भौतिक कारवाही भोगेको, चुटाइ खाएको, पिटाइ खाएको व्यक्ति भनेको शेरबहादुर देउवा होइन। त्यसो हुँदा के बुझ्नुहोस् भने जेनजी आन्दोलनबाट भौतिक रूपले कोही सबभन्दा बढी अपमानित भएको थियो भने शेरबहादुर देउवा। त शेरबहादुर देउवा असक्षम मान्छे हो, असफल मान्छे हो, अयोग्य मान्छे हो। अब यो मान्छेले राजनीति सम्हाल्न सक्दैन, अब यो मान्छे प्रधानमन्त्री बन्नु हुँदैन, अब यो मान्छेले काङ्ग्रेसको राजनीतिबाट सन्यास लिनुपर्छ, बाटो खोलिदिनुपर्छ भनेर तपाईँले जे अहिले प्रश्न राख्नु भएको छ त्यस्तै सन्देश समाजमा गएको छ। अब देउवाको अगाडि दुईटा विकल्प हुन्छ के, एउटा तपाईँले भने जस्तो हार स्वीकार गरेर, दोषहरूलाई स्वीकार गरेर आफू अयोग्य नै हुँ, असक्षम नै हुँ, अब मेरो सामर्थ्य छैन, अब मैले सन्यासै लिनुपर्छ भन्ने कुरा स्वीकारेर पत्ली गलीबाट चाहिँ भाग्नु पर्यो, अथवा अन्तिमचोटि भए पनि मलाई डडेलधुराबाट चुनाव लड्न देऊ, अन्तिमचोटि म चुनाव जित्छु, सांसद बन्छु, म योग्य नै हो, म सक्षम नै हो, म सामर्थ्यवान नै हो, म लोकप्रिय नै हो, मेरो मतदाताले अहिले पनि मलाई पत्याएकै छ भनेर सम्मानजनक रूपले आफू पुनर्स्थापित भएर अनि राजनीतिबाट सन्यास लिने। दुईटा मात्रै मार्ग हो देउवाजीसँग। अब दुईटा मध्ये पनि गगनजीहरूले कुन मार्ग दिनुभयो त भन्दा पत्ली गली से निक्लो भन्ने मार्ग दिनुभयो, जुन कुरा एउटा राजनीति गरिरहेको मान्छेका लागि अहमतामाथि गरिएको प्रहार हो। केपी शर्मा ओलीको पनि इगो नै हो, देउवाको पनि इगो नै हो। अब फरक के भयो त भन्दा कङ्ग्रेसमा देउवाको इगोलाई घोस्ने काम, त्यसलाई चाहिँ नि के भन्छ, त्यसलाई चाहिँ नि चिडाउने काम नयाँ के युवा काङ्ग्रेसी, नयाँ काङ्ग्रेसी त होइन, युवा काङ्ग्रेसीले गरे। एमालेमा कसैले पनि गरेन। अनि एमालेमा ओली बहुमतले जितेर आए। अब महाधिवेशन भएको भए देउवाले त म उम्मेदवार हुन्न भनेको थिएँ, अर्को कोही मान्छे हुन्थ्यो होला उनको प्यानलबाट। महाधिवेशन भएको भए सभापतिमा को आउँथ्यो भन्ने कुरा ग्यारेन्टेड कुरा त थिएन नि त।
होइन, जस्तो
आफै भन्नुहोस् न, महाधिवेशन भएको, काङ्ग्रेसको महाधिवेशन भएको भए कङ्ग्रेसको महाधिवेशनमा गगन थापाले नै जितेर आउँथे, गगन थापा नै महाधिवेशनबाट सभापति हुन्थे भनेर भन्न सक्ने ठाउँ छ त? विशेष महाधिवेशनलाई बिर्सिदिएको छैन नि। त्यसो हुँदाखेरि के हो त भन्दा कङ्ग्रेसभित्र पुरानो काङ्ग्रेसी र बुढा काङ्ग्रेसी र युवा काङ्ग्रेसीको बिचको द्वन्द्वको परिणाम हो विशेष महाधिवेशन। मैले त
अब नियमित महाधिवेशन पनि सम्भवतः वैशाखमा गर्ने कुरा छँदै थियो होइन, काङ्ग्रेस केन्द्रीय समितिको निर्णय नै थियो। गगनले यसरी अतालिनु, उताबाट देउवाहरूले गगनलाई निकाल्नु, यो पार्टी फुटाउनु विदेशी चलखेल छ। त्यसो भए गगनहरूले विदेशीको इसारामा यो विशेष महाधिवेशन राखे।
हैन, विदेशीले काङ्ग्रेस मात्रै फुटाएको छ र विदेशीको इसारामै यहाँ राजनीति चलिरहेको छ। 47 सालको 46 सालको आन्दोलन काङ्ग्रेसले विदेशीकै मद्दतमा गरे, नेतृत्व गरे। 62-63को आन्दोलन विदेशीकै मद्दत हो। जब पार्टी खडा गर्न विदेशीको मद्दत छ, पार्टी स्थापित गर्न विदेशीको मद्दत छ, आन्दोलन गर्न विदेशीको मद्दत छ, संविधान बनाउन विदेशीको मद्दत छ, संसद चलाउन विदेशीको मद्दत छ, प्रदेश चलाउन विदेशीको मद्दत छ भने त्यो नेता स्थापित गर्न र विस्थापित गर्न पनि विदेशीको चाहिँ नि चलखेल हुनु अथवा विदेशीको हस्तक्षेप हुनु अथवा विदेशीको भूमिका हुनु कुन ठुलो कुरा भयो र भने?
त्यो काङ्ग्रेसको जुन सानेपाको त्यो दरबारमा अब को छिर्ने, त्यो त झडपको स्थिति छ नि अहिले।
कङ्ग्रेस मात्रै होइन, समग्र सुन्नु, समग्र नेपाली राजनीति, अहिलेको वर्तमान समग्र नेपाली राजनीति भनेको विदेशीको वैचारिक सहयोग, विदेशीको आर्थिक सहयोग, विदेशीको रणनीतिक सहयोग, विदेशीको चाहिँ नि डिजिटल सहयोग छ, विदेशीकै प्रशिक्षण हो। हेर्नुहोस् है, जब समग्र चिज विदेशीले तयार पारिदिरहेको छ भने अनि फलानु नेता स्थापित गर्न विदेशीको हस्तक्षेप, फलानु नेता विस्थापित गर्न विदेशीको हस्तक्षेप भन्ने प्रश्नको तुक रहँदैन। आफैमा स्वाभिमान बोकेको पार्टी हो, आफैमा स्वाभिमान बोकेको राजनीति हो, आफैमा स्वाभिमान बोकेको नेता हो भनेन विदेशीले चाहिँ नि हटाएछ भन्नु। जसले ल्याएर स्थापित गराएको थियो उसलाई काम पुग्यो, अर्को चाहिने भयो हटाइदिन्छ, अर्को ल्याएर राख्छ। अब त्यसको पनि काम पुग्छ, त्यसलाई हटाउँछ, अर्को ल्याएर राख्छ।
होइन, धेरैले दाबी के
जुन दिन अब यो पनि काम नलाग्ने भयो, यो पनि डेट एक्सपायर भयो भन्ने लाग्छ, त्यसलाई नि लात हान्छ, अर्को ल्याएर राख्छ।
होइन, धेरैले दाबी गरिरहेछन् संस्थापन पक्ष, विशेष गरी देउबाहरू इन्डियाको इसारामा काम गरिरहेछन्। अहिले गगनलाई चाहिँ अमेरिकाले एउटा मूर्ति खडा गर्यो, सभापतिको पदमा यो विद्रोह गरायो भन्ने आरोप छ।
अब त्यसो भने त यसो पनि होला नि, अब कङ्ग्रेसलाई अमेरिकाले खडा गरे भने, गगनलाई अमेरिकाले खडा गरे भने अब गगन काङ्ग्रेसलाई अमेरिकाले सपोर्ट गर्ने होइन, अनि देउवा काङ्ग्रेसलाई इन्डियाले चाहिँ नि खुट्टा टेक्न मद्दत गर्ने त होला नि। अब आफ्नै खुट्टामा टेकिन नसक्ने होइन, एउटालाई चाहिँ अमेरिकाको सहयोग चाहिने, अर्कोलाई चाहिँ इन्डियाको सहयोग चाहिने, नत्र खुट्टै टेक्न नसक्ने हो भने त अब हुन्छ के त भन्दा दुई फ्याक भइसकेपछि एउटालाई अब कङ्ग्रेसले कसरी चाहिँ स्थापित गर्ने, इन्डियाले कसरी स्थापित गर्ने भन्ला, अर्कोलाई अमेरिकाले कसरी बलियो बनाउने भन्ला। दुईवटा अब अमेरिका र इन्डियाको टाउको दुख्ने भयो, यहाँ यो दुईजनाले टाउको दुखाउनु जरुरी छैन नि।
तर आफ्नै कार्यकर्ताबाट पनि डर रहेछ नि त, देउबालाई सुरक्षा किन बढाउनु पर्थ्यो?
कार्यकर्ता त भेडाहरू हुन्, हेर्नुहोस्, कार्यकर्ता भेडो हो। यो कार्यकर्ताहरू कस्तो छ भने माथि नेता मिलुन्जेल तल ताली पड्काएर बस्छ, अनि नेतामा फ्र्याक्सन आयो त्यसपछि क्रस गाली सुरु हुन्छ होइन। अनि दल दुईटा दल मिलुन्जेल दुईटै दलको कार्यकर्ताले एकअर्काको प्रशंसा गर्छ, दुईटा दल सम्बन्ध विच्छेद भयो क्रसमा गाली सुरु हुन्छ। त्यही भएर यो कार्यकर्ता भनेको भेडो हो। कार्यकर्ता भनेको चाहिँ आफै विचार गर्न सक्ने क्षमता भएको प्राणी होइन। कार्यकर्ता भनेको ताली पिट्ने प्राणी हो। उसलाई मन परेको नेता जोसँग घाँटी टाँसेर घाँटी के अरे जोडेर बस्छ, उसले त्यसको पनि चाहिँ तारिफ गर्दै हिँड्छ। तपाईँ हामी बितेको 3 वर्ष 4 वर्षको राजनीति हेरौँ न, काङ्ग्रेस र एमाले मिल्दा नि ठिकै छ, काङ्ग्रेस र माओवादी मिल्दा नि ठिकै छ, माओवादी र एमाले मिल्दा पनि ठिकै छ होइन, माओवादी र काङ्ग्रेस मिल्दा पनि ठिकै छ, ताली पड्काएकै छ, प्रशंसा गरेकै छ, फुट्दा गाली गरेकै छ, फेरि फुट्दा गिज्याएको पनि छ। भन्दा यो कार्यकर्ताको बुद्धि कहाँ छ त?
एमाले त अतालियो नि, ओली अब गठबन्धन गर्न नपाइने भयो, देउबा कमजोर भयो भनेर ओली सजिलै निदाएका छन् र।
होइन, मैले भनेको कार्यकर्ता कुरो गर्नु भने सुन्नुहोस्, हिजो जतिखेर देउवाको घरमा नोट जल्यो भन्ने कुरा भाइरल भएको थियो, देउवाले कुटाइ खायो भन्ने कुरा भाइरल भएको थियो, हिजो यही काङ्ग्रेसीहरू हो, त्यो एआई जेनेरेटेड हो, त्यो रियल होइन भन्दै हिँडिरहेको थिए नि होइन। अब यही काङ्ग्रेसभित्रको गगन थापालाई सभापति मान्ने काङ्ग्रेसीले के भन्छ, देउवाको घरमा पैसा जलेकै हो, देउवाले कुटाइ खाएकै हो भन्छ। यस्तो लाज पचाएर बस्या हुन्छ कार्यकर्ता भन्ने प्राणी, अनि कहाँ त्यो कार्यकर्ता चाहिँ स्वविवेकवाला छ भनेर विश्वास गर्नुहुन्छ भने? त्यही भएर भन्दैछु कि दुईटा नेता मिलुन्जेल उसले तारिफ गर्ने हो, ताली पड्काउने हो, दुईटा नेतामा विभाजन आउने बित्तिकै त्यसपछि आफ्नो नेतालाई उसले ठिक देख्ने हो, अर्को नेतालाई उसले गलत देख्ने हो र त्यो नेतालाई खुइल्याउन लागि पर्ने। कार्यकर्ता भनेको यति हो, कार्यकर्ताको चेतना स्तर भनेकै यति, योभन्दा पर उसले सोच्न सक्दैन।
ओली किन अतालिरहेछन् त? देउबा कमजोर भएर हो?
हुनसक्छ,
अब गठबन्धन टुट्ला, कमजोर भएपछि कसरी अगाडि बढ्ने?
होइन। गठबन्धन त हेर्नुहोस्, घोषित अघोषित गठबन्धन यो चुनावमा पनि चल्छ। कसैले देखाएर गठबन्धन गर्ला, कसैले नदेखाएर गठबन्धन गर्ला। नदेखाएर गरिने गठबन्धन कस्तो हुन्छ भने तपाईँलाई जिताउनु छ भने मैले उम्मेदवार उठाउँदिनँ होइन, मलाई जिताउनु छ तपाईँले उम्मेदवार उठाउनुहुन्न। बाहिर हेर्दा गठबन्धन देखिँदैन, तर भित्र हेर्दाखेरि उम्मेदवार नउठाइदिएपछि के हुन्छ त, मेरो जित्ने सम्भावना बढी भएको हुन्छ होइन, त्यही कारण तपाईँले उम्मेदवार नउठाएको हुन्छ। भनेपछि अघोषित र घोषित गठबन्धनहरू चुनावमा चल्छन्। एक्लै चुनाव लड्न सक्ने मैले चाहिँ कसैलाई पनि देख्दिनँ, कुनै न कुनै रूपले कोही न कोही कसै न कसैसँग मिलेरै चुनाव लडिरहेको हुन्छ।
तर रवि बालेनहरू उदाइसके, रविको त्यो सम्पत्ति शुद्धिकरण र त्यो साङ्गठनिक अपराधको मुद्दा पनि फिर्ता भइसक्यो हिजोबाट। अब कसले थुन सक्ने रवि बालेनलाई, होइन र?
थुन्नुपर्ने चाहिँ किन
अब जितेर आउँछन् नि, अब बहुमत ल्याउँछन् भन्ने कुरा छ।
होइन, त्यो त ल्याउँछन्, त्यसमा शङ्का छैन।
त्यो बहुमत ल्याउँछन्, तर त्यसपछि के भन्ने कुरा हो। राजनीति त त्यहीँनिर सकिँदैन नि। राजनीति तपाईँले बहुमत ल्याउनु भयो, राजनीति त्यहीँनिर सकिने होइन नि त, होइन? तपाईँले बहुमत ल्याइसकेपछि संसदीय दलको नेता निर्वाचित हुनुपर्छ। संसदीय दलको नेता निर्वाचित हुन तपाईँलाई मन पराउने सांसदहरूको सङ्ख्या ठुलो हुनुपर्छ। तपाईँलाई नै संसदीय दलको नेता बनाउनुपर्छ भन्ने सांसद, तपाईँको पक्षको सांसदहरूको सङ्ख्या बढी हुनुपर्छ। तपाईँको पक्ष।
त्यो रविको मुद्दा फिर्ता लिन मिल्ने थियो त्यो महान्यायाधिवक्ताको कार्यालयले।
अब नेपालमा हेर्नुहोस्, यो नेपालमा कानुनको कुरा नगरौँ यार। नेपालमा जसलाई जे मन लाग्छ, जतिखेर मन लाग्छ त्यही हुने हो कि। पब्लिक सेन्टिमेन्ट अनुसार कानुन चलिरहेको छ। पब्लिकले कालोलाई सेतो भन्यो भने कानुन पनि सेतो भन्न बाध्य हुनुपर्ने अवस्था छ, होइन? पब्लिकले चाहिँ नि सेतोलाई कालो भन्यो भने प्रधान न्यायाधीशले पनि कालै हो भन्नुपर्ने अवस्था छ। त्यही भएर यहाँ वैधानिकताको कुरो, कानुनको कुरो छोडिदिउँ।
होइन, अब जुन अब तराई झर्दैछन् नि त रवि बालेनहरू।
चुनावमा भोट माग्न जान त पाइयो नि, राजनीतिक दल हो, उम्मेदवारी हुँदैछ, चुनाव आउँदैछ, उम्मेदवार बन्ने हो, पार्टीलाई जिताउनु पर्ने हुन्छ, भोट माग्नु पर्यो, होइन? त्यो त सबैले गर्ने हो नि, सबैले गर्ने हो।
अब कि वार बालेन सरकार के बालेनहरू उधाएर आउँछन्, जित्छन्, बाजी मार्छन्, मनदेखि खुलाइदिनुहोस् न आज।
मैले अघिल्लोचोटि पनि भनेको थिएँ है, म यो नयाँ गणतन्त्रवादी र पुरानो गणतन्त्रवादीमा कुनै फरक देख्दिनँ। हेर्नुहोस्, गणतन्त्र नै समातेर, सङ्घीयता नै समातेर, धर्मनिरपेक्षता नै समातेर फलानो ठिक र फलानो बेठिक भन्ने यो तर्क नै वाहियात तर्क हो। किनभने यो गणतन्त्र पनि विदेशीले ल्याएको व्यवस्था हो, धर्मनिरपेक्षता पनि विदेशीले ल्याएको व्यवस्था हो, सङ्घीयता पनि विदेशीले ल्याएको व्यवस्था। मैले अघिल्लोचोटि पनि तपाईँसँगै भनिसकेको छु। जब गणतन्त्र विदेशीको इसारामा नेपालमा आउँछ भने यो गणतन्त्रले नेपालीको हित गर्छ कि विदेशीको हित गर्छ आफै बुझौँ न। म एउटा व्यापारी हुँ भने मैले बजारमा कुनै प्रोडक्ट पसलेहरूलाई प्रभावमा ल्याएर बजारमा कुनै प्रोडक्टलाई यदि म कब्जा जमाउन पठाउँछु भने त्यो पसलेको हित गर्न पठाएको हुन्छ कि मेरो हित गर्न पठाएको हुन्छ? मेरो व्यवसाय बढाउन। अनि नेपालमा विदेशीले गणतन्त्र किन ल्याए? किनभने उनीहरूको स्वार्थ राजाबाट सम्बोधन नहुने देखे गणतन्त्र ल्याए। अब विदेशी मात्रैको चाहनाले गणतन्त्र नआउने भएको हुनाले आन्तरिक माहौल पनि त्यही अनुसारले तयार पारे, होइन? आन्तरिक माहौल तयार पार्नलाई के गर्ने त भन्दा एउटाले गाउँमा मान्छेलाई तर्साउन थाल्यो, अर्को यहाँ सहरमा चाहिँ उकुस मुकुस भएर बसिरहेको अवस्था थियो, विस्फोट भयो, विस्फोट हुँदा अब दरबारले ब्याक हट्नुपर्ने स्थिति आयो, दरबार ब्याक भयो। तर सारा माहौल सिस्टम कसले चाहिँ के भन्छ मासलाई म्यानिपुलेट गर्ने प्रकारको वातावरण कसले निर्माण गरेको थियो भन्दाखेरि बाहिरी शक्तिहरू दिमाग खियाएर लागेको कुरा हो। धर्मनिरपेक्षताको लागि त मैले भनिसकेँ। अब तपाईँ यति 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 प्रमाण छन्, छताछुल्ल प्रमाण छन् नि, होइन? नेपालको लागि बेलायती राजदूत एन्ड्रु स्पार्क्सले संविधान बनिरहेको थियो, बन्या पनि थिएन, बन्दै थियो, संविधान बन्ने प्रक्रिया जारी थियो। सार्वजनिक रूपले नेपालको अब बन्ने संविधानमा धर्मनिरपेक्ष धर्म परिवर्तनको अधिकार सुनिश्चित हुनुपर्छ भनेर बोलेको छ। नेपालको संविधानमा धर्म परिवर्तनको अधिकार सुनिश्चित गरिनुपर्छ भनेर बेलायती राजदूतले बोल्ने हो त? होइन नि। तर उसले त बोल्यो। किन बोल्यो? किनभने उनीहरूको इन्ट्रेस्ट के छ त यहाँ भन्दा इसाई मिसनलाई सही ढङ्गले, सुरक्षित ढङ्गले, संवैधानिक र चाहिँ प्रशासनिक रूपले सहयोग पुर्याएर चलाउने छ, त्यही भएर उसले त्यो कुरा बोल्यो, होइन? अब तपाईँ अस्ति भर्खरकै कुरो गर्नुहोस्, डोनाल्ड ट्रम्पकै एकजना सांसदले भन्यो नि, जो बाइडेन प्रशासनले नेपालमा नास्तिकता फैलाउनुको लागि $5 लाख खर्च गर्यो भनेर। आफै बुझ्नुहोस्, नेपालमा नास्तिकता फैलाउनको लागि अमेरिकाले किन लगानी गर्ने? एउटा प्रश्न त्यो हो। अर्को प्रश्न, कुन वर्ग लक्षित हुन्छ त? नास्तिकता फैलाउने भनेपछि कुन वर्ग लक्षित हुन्छ त? मुसलमान नास्तिकतामा जाँदैन। संसारभरि तपाईँले म मुस्लिम हुँ, नास्तिक हुँ भन्ने मान्छे भेट्न गाह्रो छ, होइन त?
उहाँहरू त आफ्नो धर्ममा कट्टर हुन्छ नि मुस्लिमहरू त।
कट्टर हो भने 1% पनि भेटिँदैन मुस्लिमबाट नास्तिक मान्छे। अब यहाँ कन्भर्जन भइरहेको छ, क्रिस्चियनलाई नास्तिक बनाउने कुरै भएन। किनभने जसले नेपालमा नास्तिकता फैलाउन पैसा लगानी गरेको छ उसैले फेरि नेपालमा इसाई मिसनको लागि पैसा खर्च गरिरहेको छ भने त्यो नास्तिकताको लागि आएको पैसा इसाई केन्द्रित पनि हुँदैन भने को केन्द्रित हुन्छ त भन्दा हिन्दू, बुद्धिस्ट, किराँत केन्द्रित हुने त हो। हिन्दू, बौद्ध र किराँतलाई नास्तिक बनाएर फाइदा कसलाई छ भन्दा इसाई मिसनलाई फाइदा छ, होइन त?
त सिधा सादा रूपले नास्तिकताको नाममा नेपालको रैथाने धर्म संस्कृतिमाथि प्रहार गर्ने, नेपालको रैथाने धर्म संस्कृति मानिरहेका मान्छेलाई आफ्नै धर्म संस्कृतिप्रति चाहिँ घृणाभाव पैदा गराउनुको लागि अमेरिकाले किन लगानी गर्छ? किनभने इसाई मिसनलाई बलियो बनाउनु छ, होइन त? भनिसकेपछि त्यसरी चाहिँ अहिलेसम्म तपाईँको उसले चाहिँ धर्मनिरपेक्षतामा खेलिरहेको छ। सङ्घीयताको कुरो हेर्नुहोस्, यो सङ्घीयता जब पहिलो निर्वाचन सम्पन्न भयो कोशी प्रदेशमा शेरधन राई मुख्यमन्त्री होइन, शेरधन राई मुख्यमन्त्री बनेको बेला युरोपियन युनियनको प्रतिनिधि मण्डल भेट्न गएको छ।
मुख्यमन्त्री हुनुभएको थियो।
हाम्रो मुख्यमन्त्रीलाई भेट्न को गएको छैन? युरोपियन युनियनको प्रतिनिधि मण्डल। अनि त्यो प्रतिनिधि मण्डलले शेरधन राईसँग के भनेको छ भने अब हामी एकअर्कासँग सहकार्य गरौँ भनेको छ। हेर्नुहोस्, सहकार्य गरौँ भनेको के भन्दा अब प्रदेश सरकारले त इयुसँग के सहकार्य गर्न सक्छ र इयुले प्रदेश सरकारलाई लगानी गर्ने हो, होइन त? त्यसपछि इयुको प्रतिनिधि मण्डलले दोस्रो भेटेको मुख्यमन्त्री को भन्दा मोहम्मद लालबाबु राउत, मधेसको पहिलो मुख्यमन्त्री मोहम्मद लालबाबु राउत हैन। मोहम्मद लालबाबु राउतलाई मुख्यमन्त्रीको कुर्सीमा बसाउने व्यक्ति उपेन्द्र यादव। अनि मधेस प्रदेशको मुख्यमन्त्री मोहम्मद लालबाबु राउतलाई इयुको युरोपियन युनियनको प्रतिनिधि मण्डलले भेटेर र यो क्षेत्रको समग्र विकासमा हामी साझेदारी गर्छौँ भनेको छ। एउटा स्वतन्त्र र सार्वभौम देशको प्रदेश सरकारको मुख्यमन्त्रीलाई इयुको चाहिँ प्रतिनिधिहरू भेट्न जानुपर्ने किन? उनीहरूलाई त्यति धेरै चिन्ता किन सङ्घीयताको? र त्यो सङ्घीयतालाई मजबुत बनाउनको लागि हामी सहयोग जुनसुकै हदको सहयोग गर्न तयार छौँ भनेर चाहिँ बाचाबन्धन गर्नुपर्ने किन है? अनि डोनाल्ड ट्रम्पले नै नेपालमा सङ्घीयताको लागि अमेरिकाले दिइराखेको अनुदान कटौती गर्यो भने हामीले न्युज पढायो हो। नेपालको सङ्घीयता टिकाउनुको लागि अमेरिकाले खर्च गरिदिनु पर्ने किन?
भनेपछि जस्तो अब अभिषेक सर, जस्तो नेपाललाई अब धार्मिक धर्म सापेक्ष मुलुक फिर्काउनको निम्ति फेरि राज संस्था नै चाहे नै होला, तर अस्तिको पृथ्वी जयन्तीलाई गगनले नै ओझेलमा पारे।
होइन, सुन्नुहोस् न, होइन पर्नुहोस् न,
जस्तो अब ज्ञानेन्द्र शाह नचाहनेले पनि पृथ्वीनारायण शाहलाई त चाहन्थ्यो, तर मास आएन भन्ने कुरा छ नि।
त्यो प्रश्नमा जम्ला जुन तपाईँले रवि बालेनहरू आए भन्नुभयो नि, यो मैले त्यसकै अलि विस्तृत रूपले जवाफ दिएको कि नयाँ र पुराना गणतन्त्रवादीहरूमा म भिन्नता किन देख्दिनँ भन्दा यो तिनवटा कारण। गणतन्त्र, नेपालमा गणतन्त्र ल्याउनुमा पनि विदेशीको चासो छ, विदेशीको लगानी छ। सङ्घीयता ल्याउनुमा पनि विदेशीको चासो र लगानी छ। धर्मनिरपेक्षता ल्याउनुमा पनि विदेशीको चासो र लगानी छ। र त्यो लगानी यद्यपि कन्टिन्यू छ क्या, रोकिएको छैन लगानी, स्टिल उनीहरू पैसा दिइराखेकै छन् होइन। त्यही भएर मेरो भनाइ के हो भने तपाईँको देशको सङ्घीय, जब तपाईँको देशको अर्थतन्त्रले, तपाईँको देशको अर्थको आकारले सङ्घीयता धान्दैन भने अमेरिकाले पैसा दिएर, युरोपले पैसा दिएर सङ्घीयता टिकाउने हो, अर्काले पैसा दिएर तपाईँले शासन चलाउने हो। मेरो देशको पैसाले यदि सङ्घीयता धान्दैन भने मैले अहिले हामी आर्थिक रूपले यो सङ्घीयता धान्न नसक्ने अवस्थामा छौँ। जुन दिन हामी धनी बन्छौँ, जुन दिन हाम्रो अर्थतन्त्रले सङ्घीयता धान्छ, त्यो दिन हामी सङ्घीयतामा जाम्ला भनेर एउटा खुला र फराकिलो नीति लिएर हिँड्न मिल्दैन। साँच्चीकै तपाईँलाई राष्ट्रको चिन्ता हो भने त मिल्छ नि, साँच्चीकै तपाईँलाई जनताको चिन्ता हो भने त मिल्छ, तर राजनीतिक स्वार्थ हो होइन, कार्यकर्ता व्यवस्थापनको तनाव हो, नेता व्यवस्थापनको तनाव हो भने त्यसपछि तपाईँले के गर्नुहुन्छ, ऋण ल्याएर भए पनि सङ्घीयता टिकाउनुपर्छ, किनभने नेता व्यवस्थापन गर्न पाइयो, कार्यकर्ता व्यवस्थापन गर्न पाइयो होइन। एउटा नयाँ चाहिँ नि बिचमा चाहिँ नि एउटा नयाँ चाहिँ के भन्छन् अध्याय थपेर भयो भने भ्रष्टाचार गर्न पाइयो नि त, त्यो सङ्घीयता त त्यही देखियो। अब पृथ्वी जयन्तीको कुरामा चाहिँ के हो भने तपाईँले अर्को कुरो ख्याल गर्नु भएन। केपी शर्मा ओली जसले पृथ्वी पथको मजाक उडाउँथे, यसपालि उहाँले शुभकामना दिएको छ बिहान बिहानै, र राज संस्था पक्षधरहरूले जुन भाषा बोल्ने गरेका छन्, तपाईँ अहिले पनि केपी शर्मा ओलीले दिएको पृथ्वी जयन्तीको शुभकामना हेर्नुहोस्, राज संस्था पक्षधरले बोल्ने भाषाको झझल्को त्यहाँ पाउनुहुन्छ तपाईँले।
भने अघिल्लो पल्ट त यो पोखरा जाने बाटो हो कि के हो भनेको थियो।
त्यही त भन्दैछु त, अघिल्लोचोटि पृथ्वी पथको मजाक उडाएको थिए त्यही केपी शर्मा ओली होइन। अहिले भाव पनि कसले कसको विचारधारा चाहिँ झल्किने भाव आएको छ भन्दाखेरि आफ्नै एक वर्ष अगाडिको बोली त्यहाँ देखिँदैन, आफ्नै 6 महिना अगाडिको बोली त्यहाँ महसुस हुँदैन। महसुस के हुन्छ त भन्दा राज संस्था चाहनेहरूले बोलिराखेको बोलीको भावना त्यहाँ समेटिएको छ। अरू राजनीतिक दल अथवा अरू नेताहरू जो हिजोको दिनमा पृथ्वी जयन्ती आयो भने व्यवस्था गरेर बस्थे, बिहानै बिहानै शुभकामना दिएका छन्, लेटर प्याडमा शुभकामना दिएका छन् र सबैले के हुन्छ एकताको कुरा गरिरहेको छ।
त्यो त चुनाव आएर होला नि फकाउन, भोट तान्न।
हो, सुन्नुहोस्, चुनाव आएर मात्रै होइन, चुनाव एउटा फ्याक्टर हो, होइन, चुनाव एउटा फ्याक्टर हो। अर्को कुरा के हो भने थोरै मात्रामा भए पनि यो देशको राज संस्था चाहिन्छ भन्ने व्यक्तिहरूको निरन्तर सङ्घर्षको परिणाम हो। थोरै मात्रामा भए पनि यो देशमा अविचलित रूपमा राज संस्था देशमा रहनुपर्छ, धर्म संस्कृति देशमा रहनुपर्छ भन्ने योद्धाहरू जो अविचलित रूपले सङ्घर्ष गरिरहेका छन्, कोही गणतन्त्र आएदेखि सङ्घर्ष गरिरहेको छ, कोही 15 वर्ष अगाडिदेखि सङ्घर्ष गरिरहेछ, कोही 5 वर्ष अगाडिदेखि सङ्घर्ष गरिरहेछन्, कोही 1 वर्ष अगाडिदेखि होला, तर तारन्तार त्यो जुन प्रकारको उनीहरूको चाहिँ सङ्घर्ष छ, वैचारिक रूपले, साङ्गठनिक रूपले, सडकमा निस्केर मिडियामा आएर आज त्यसको परिणाम के भएको छ त भने जनतामा पनि कतै हामीले गणतन्त्रको नाममा गल्ती पो गऱ्यौँ कि भन्ने परिरहेको छ, होइन, मनमा परेको छ, मुखमा आउन बाँकी छ, बहुसङ्ख्यक जनताको मनमा छ, मुखमा आउन बाँकी छ। र नेताहरूलाई पनि अब यदि हामी नम्र भएनौँ भने, अब पनि हामी आँखा चिम्लेर बस्यौँ भने हाम्रो राजनीति सिद्ध्याइदिन बेर लाउँदैन है भनेर अलिकति भए पनि झुक्न पर्ने अवस्थामा पुर्याइदिएको छ। त्यो राज संस्था पक्षधरहरूको उपलब्धि हो। यो पृथ्वी जयन्ती मनाउँदै आइरहेका मानिसहरूको उपलब्धि हो। हेर्नुहोस्, त्यही भएर भिड कति आयो भन्ने कुरा होइन कि परिणाम कस्तो आयो भन्ने कुरा हो। त यस वर्षको पृथ्वी जयन्ती तपाईँले बितेको 17 वर्षको सबभन्दा स्वर्णिम पृथ्वी जयन्तीको रूपमा लिन सक्नुहुन्छ।
होइन, राजा ज्ञानेन्द्र शाहको जुन वक्तव्यपछि सबैलाई पृथ्वी पथमा हिँड्न आह्वान गरिसकेपछि ओलीमा लचकता सद्बुद्धि पलाएको हो कि त्यसरी भन्न मिल्यो त? त्यसो भए
मैले भने नि, जो गणतन्त्र आएदेखि राज संस्थाको लागि निरन्तर सङ्घर्षरत छन्, होइन, ती सबैको मेहनतको परिणाम हो। र यो 17 वर्षमा अविचलित अनवरत यो यात्रामा हिँडिरहेको राज संस्थावादीहरू, आफ्नो विचारमा जस्तोसुकै अवस्थामा पनि अडिग भएर बसेको राज संस्थावादीहरूको कारणले गर्दा आज गणतन्त्रवादी दलका नेताहरू पनि कतै न कतै झुक्नुपर्ने अवस्थामा पुग्दैछन्, कतै न कतै मानसिक विचलनमा फसेको छ, दुविधामा फसिरहेका छन्, हामीले लिएको बाटो गलत हो कि भन्नेतिर अलिअलि सोच्न थालेका हुन् कि झस्किन थालेका हुन् कि भन्ने कुरो फिल भइरहेको छ। यही कङ्ग्रेसको विशेष महाधिवेशनमा गण्डकी प्रदेशको प्रतिनिधि बनेर आउनुभएको होइन त उहाँ, होइन त?
उहाँले राज संस्थाको मुद्दा उठाउनु भएको छ।
के उहाँलाई थाहा छैन र गगन थापा भनेको चाहिँ घोर गणतन्त्रवादी हो, घोर धर्मनिरपेक्षतावादी भन्ने उहाँलाई थाहा नभए र? तर उहाँले जनताको आवाज बोले हो कि कङ्ग्रेसभित्र गणतन्त्र र धर्मनिरपेक्षता पक्षधरको मुनि दबिएर बस्न, चेपिएर हेपिएर अपहेलित भएर बस्न बाध्य राज संस्था र हिन्दू राष्ट्र चाहने कङ्ग्रेसीको बोली उहाँले बोले हो। त्यही भएर मैले भन्दैछु, मनमा धेरैको छ, मुखमा आउन बाँकी छ, तर मुखमा ल्याउन ढिलो गर्नु हुँदैन।
होइन, यो युवा यो जेनजी यो पछिल्लो पुस्तामा चाहिँ एउटा कन्फ्लिक्ट के आयो भने यो के हो त, यो पृथ्वी पथ के हो त, यो दिव्य उपदेश भनेर खुल्दुली पनि छ क्या, यस विषयमा के बताइदिनुहोस् न आज।
अर्को मैले अघि भने नि, दुई ढुङ्गा बिचको तरुलको उदाहरण दिएँ नि। नेपालको राजनीतिका मुखियाहरू जो सरकार चलाउनेहरू छन् नि, तिनीहरूले सधैँभरि नबुझेको कुरो के हो भने श्री 5 बडा महाराजा धिराजले नेपाललाई दुई ढुङ्गा बिचको तरुल किन भन्नुभयो, होइन, तरुल नै किन भन्नुभयो त? अरू पनि त कुनै वस्तुसँग तुलना गर्न सक्नुहुन्थ्यो होला नि। भन्दाखेरि तरुलको विशेषता के हो त भने तरुल चाहिँ आफ्नो साइज कसरी बढाउने भन्दाखेरि ऊ चाहिँ जहिले पनि यस्तै लाम्चो भएर बढ्छ, होइन। अब दुईटा ढुङ्गाको बिचमा च्याप्पेको छ भने उसले त्यो ढुङ्गातिर फर्केर उसको साइज बढ्दैन, त्यो दुईटा ढुङ्गाको बिचको जुन स्पेस छ त्यो स्पेसमै ऊ बढ्ने हो। त्यो गोर्खालीले नेपाल एकीकरण गर्दाखेरि कसरी बढाए त भनेर हेर्नुभयो भने उनीहरू मैदानी भागतिर पनि गएनन् धेरै, होइन, धेरै मैदानी भागमा भित्र गएनन्, धेरै हिमाली भागमा पनि भित्र गएनन्। कता गए त भन्दा पूर्व पश्चिम गए। किनभने पूर्व पश्चिमको जुन चाहिँ नि भूगोल छ, जुन चाहिँ क्षेत्र छ, यो क्षेत्रमा चाहिँ हामी गयौँ भने तलबाट दक्षिणले पनि हामीलाई चाहिँ रोक्न सक्दैन, माथिबाट चाहिँ नि चाइनिजले पनि हामीलाई रोक्न सक्दैन, यही हाम्रा लागि सुरक्षित हुन्छ, यही क्षेत्रमा हामी फराकिलो हुनुपर्छ भनेर तरुलकै हिसाबले उनीहरू अगाडि बढे है। एउटा चाहिँ त्यो के थियो भन्दा नेपाल एकीकरणको बेलामा हामी कुन दिशामा जाने, कुन डाइरेक्सनमा जाने भन्दाखेरि हामी पूर्व र पश्चिममै फैलिनुपर्छ, धेरै तराईको भूभागमा पनि नजाउँ, धेरै हिमाली भूभागमा पनि नजाउँ भनेर एउटा उहाँले त्यो रणनीति दिनुभयो, त्यसको लागि तरुलको संज्ञा दिनुभयो। अर्को भू संवेदनाको कुरो आयो। दक्षिणपट्टिको पनि ढुङ्गा जस्तो छ, उत्तरपट्टिको पनि ढुङ्गा जस्तो छ, संरचनाको हिसाबले, सामर्थ्यको हिसाबले है, बलको हिसाबले हामी चाहिँ तरुल जस्तो छौँ। अब हामी यता ढुङ्गामा ठोक्किन गए पनि किचिने हामी नै हुन्छौँ, उता ढुङ्गामा ठोक्किन गयो भने किचिने हामी नै हुन्छौँ। त्यही भएर त्यो ढुङ्गामा ठोक्किन गएर किचिनु भनेको आफै सिद्धिनु हो, र एउटा ढुङ्गाले मात्रै आएर किच्यो भने पनि हामी नै सिद्धिने हो। त बेस्ट के हो त भन्दाखेरि पूर्व र पश्चिम फैलिने र एउटा संवेदनामा आफू बाँच्ने, आफ्नो संवेदना, आफ्नो चाहिँ कमजोर पक्ष चिनेर सुरक्षित भएर बस्ने भने हो। तरुल त्यसरी नै हुर्किन्छ, त्यसरी नै सुरक्षित रहन्छ। त्यो कुरा अहिले पनि नेपाल सुरक्षित राख्नको लागि काम लाग्ने कुरा हो। हेर्नुहोस्, यो भूराजनीतिको विषयमा पृथ्वीनारायण शाहले जुन एकदमै सटिक विश्लेषण गरिदिनु भएको थियो, सन्देश दिएर जानुभएको थियो, आज पनि हाम्रो अवस्था के हो त भने हामी न दक्षिणसँग लड्न सक्छौँ न उत्तरसँग लड्न सक्छौँ। यो दुईटा मध्ये कुनै एउटासँग लड्यो भने हामी सकियो, यो दुईटा मध्ये कुनै एउटा रिसायो भने पनि हामी सकियो। हामी के हो त भन्दा आफ्नो अवस्थालाई, आफ्नो सामर्थ्यलाई चिनेर यो दुईटाबाट आफूलाई कसरी सुरक्षित राख्ने, यो दुईटाबाट आफूले कसरी लाभ लिने भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ भनेर त्यो सङ्केत दिनुभएको हेर्नुहोस् है। अर्को कुरो उहाँले के भन्नुभएको छ भने आफ्नो कुल धर्म नछोड्नु भन्नुभएको छ हरेकलाई, किनभने प्रत्येक नेपाली समाज, चाहे त्यो हिन्दू होस्, चाहे त्यो बुद्धिस्ट होस्, चाहे त्यो किराँत होस्, चाहे त्यो बोन होस्, इभन इस्लाम, पृथ्वीनारायण शाहको बेलामा नेपालमा मुसलमान पनि छन्, क्रिस्चियन मात्रै नभए यो सबै आफ्नो आफ्नो कुल धर्ममा छन्। मुस्लिमको अल्लाहलाई मान्ने हो हैन, मुस्लिमको कुल तपाईँ अल्लाह नै मान्नुहोस् एकछिनको लागि। त मुस्लिमलाई पनि उहाँले के भन्यो भने तिमी मुस्लिमै भएर बस, तर नेपाली मुस्लिम बन, बाहिरको मुस्लिम बन्नु जरुरी छैन, तिमी नेपाली मुस्लिम भएर बाँच, तिमीलाई सुरक्षा मैले दिन्छु भने हो कि, तिम्रो राजा म हुन्छु भने हो नि। त्यसरी नै बाँकी तमाम हिन्दू, बुद्धिस्ट, किराँत, बोन जो पनि छ आफ्नो आफ्नो कुल धर्म थामेर बस, आफ्नो आफ्नो कुल धर्म मानेर बस, अर्काकोमा मिसिन जानु पर्दैन र कसैले कसैको धर्म परिवर्तन नगराऊ भने नै हो त्यो अहिलेको भाषामा भन्नुपर्दाखेरि। त त्यो किन भनेको भने, किनभने प्रत्येक समुदाय त्यतिन्जेल जीवन्त रहन्छ जतिन्जेल उसँग उसको संस्कृति हुन्छ, र हाम्रो संस्कृतिको आधार भनेको हाम्रो कुल र पितृहरू हो, हाम्रा देवी देवताहरू हुन् हाम्रो धर्म संस्कृतिको आधार, त्यसलाई जोड्नु, त्यसलाई छोड्नु हुँदैन भने। त्यसैसँग जोडेर अर्को कुरा के भनेको छ भने जनतालाई धनी बनाउनु भनेको छ शासकसँग, राजासँग। के भने तिम्रो चाहिँ जनता रैती भनेको सन्तान हो हैन, प्रजा मोटा भए दरबार बलियो रहन्छ भनेको छ। मोटा भए मतलब बोसो बढाएर चाहिँ नि दरबार सुरक्षित रहन्छ भने होइन कि आर्थिक रूपले सम्पन्न भयो भने, जनता खुसी रह्यो भने दरबार पनि सुरक्षित रहन्छ, खुसी रहन्छ, सुख सम्पन्नमा रहन्छ भने हो नि। त अहिले पनि के हो त कुरो, अहिले पनि हामी कहाँ जुधिरहेछौँ भन्दा नेपाल विकास भएन, नेपाल समृद्ध भएन, नेपालले समृद्धिको बाटो समातेन हैन, आर्थिक वृद्धि दर सन्तोषजनक छैन, निर्यात कम भयो, आयात बढी भयो, हाम्रो टाउको दुखाइ यही होइन त अहिले पनि। त उहाँले त 250 वर्ष अगाडि त भनेर जानुभयो नि भाइ, प्रजा मोटा भए दरबार बलियो रहन्छ। हो त्यो प्रजा मोटा भए दरबार बलियो रहन्छ भन्ने कुरालाई मात्रै अनुसरण गरिदिएको भए पनि सम्भवतः केपी शर्मा ओलीको प्रधानमन्त्री पद जाने थिएन। तर केपी शर्मा ओलीको लागि प्रजा मोटा भया भनेको त आसेपासे मोटाए पुग्छ भन्ने भयो, मोटाए पुग्छ भयो, तिनीहरूलाई पोस्न पाए पुग्यो भन्ने भयो।
कार्यकर्ता मोटाए भयो।
त्यसैको परिणाम हो अब गद्दी च्युत हुनुपर्ने अवस्था भयो। अब यो संविधान के अरे निर्वाचन बेमौसमी निर्वाचनमा जानुपर्ने अवस्था।
जस्तो अब ज्ञानेन्द्र शाहले
होइन, पृथ्वी पथको कुरा, दिव्य उपदेश के हो त भन्ने कुरा अहिलेको युवाहरूलाई बुझ्नको लागि भने त पृथ्वीनारायण शाहले राष्ट्र समृद्धिको कुरा गर्नुभएको छ। राष्ट्र समृद्धि गरिराख्दाखेरि उहाँले दुईटा तिनवटा कुरा अर्को भन्नुभएको छ। निर्यातमुखी आयातमुखी अर्थतन्त्र होइन कि निर्यातमुखी अर्थतन्त्रको कुरा गर्नुभएको छ। आफूसँग भएको चिज विदेशमा बेच, हैन, अनि आफूसँग छैन भने विदेशीको चाहिँ सिक र आफू उत्पादन गर भन्नुभएको छ कि। अहिले सारा संसार नै त्यसमा लागि परेको छ। आफूसँग भएको चिज उत्पादन गर्छ, बेच्छ, आफूसँग छैन तर आफ्नो सामर्थ्यभित्रको कुरा भने अर्काको सिक्छ अनि उत्पादन गर्छ अनि बेच्छ। चाइनिजहरूले त्यही मोडेलमा काम गरिरहेछ, हैन, इन्डियनले त्यही मोडेलमा काम गरिरहेछ, अमेरिकनले त्यही मोडेलमा काम गरिरहेछ। त्योसँग जोडिने कुरा के छ त भन्दा त्योसँग फेरि आफ्नो धर्म संस्कृतिलाई नछोड भने हुनाले हो। अहिलेको हाम्रो खाँचो पनि के हो त भन्दा धर्म संस्कृति सहितको समृद्धि चाहियो, धर्म संस्कृति सहितको देश विकासको नारा चाहियो, देश विकासको एजेन्डा चाहियो। अनि सुशासनको कुरा हो। सुशासन त त्यो त यति लोकप्रिय छ कि मैले सुनाइराख्नै पर्दैन, घुस लिने र दिने चाहिँ शत्रु हुन् भन्ने कुरा। अब पृथ्वीनारायण शाहको समयमा के थियो भने न्यायमा चाहिँ नि घपला हुन्छ, न्याय वितरणमा न्याय दिने सवालमा चाहिँ यो लेनदेन चल्छ अनि लेनदेनले गर्दा न्याय बिक्छ, हैन, अनि अन्याय गरेको मान्छेले नै आफ्नो पक्षमा फैसला पार्न सक्छ भनेर अदालतको उदाहरण दिनुभयो। घुस लिने र दिने राष्ट्रको राजाको शत्रु भन्ने हिसाबले उहाँ न्यायालयको उदाहरण दिनुभएको छ। तर अहिले त त्यति मात्रै सीमित भएन नि त, अहिले त यो त व्यापक भइसक्यो भने र त्यसलाई नजिर मानेर हामीले सुशासनको कुरा गर्ने हो, नजिर मान्ने त्यसलाई हो, हैन। अर्को महत्त्वपूर्ण कुरा राष्ट्रिय सुरक्षाको बारेमा उहाँले के भन्नुभएको छ भने विदेशीलाई अकारण आउन नदिनु, आएछ भने पनि धेरै दिन बस्न नदिनु, जति उद्देश्य बोकेर आएको त्यति उद्देश्यको लागि राख्नु, त्यसपछि फर्काइदिनु भन्नुभएको छ। अब अहिले टुरिज्मको समय भएको हुनाले हामी अलिकति लुज हुनुपर्छ, तर शरणार्थीहरूको लागि चाहिँ त्यो नियम लागू गर्नुपर्छ कि भाइ नेपाल शरणार्थी क्याम्प होइन, नेपालले शरणार्थीलाई शरण दिन सक्दैन, नेपालको अर्थतन्त्रले भ्याउँदैन, नेपालको सुरक्षा संरचनाले भ्याउँदैन, नेपालको सामर्थ्यले भ्याउँदैन, नेपालको जमिनले भ्याउँदैन, नेपालको आफ्नो चाहिँ जुन सामाजिक धार्मिक संरचना छ त्यसले भ्याउँदैन, त्यही भएर नेपाल चाहिँ शरणार्थी क्याम्प बन्न सक्दैन भन्ने कुरा पनि विदेशीलाई अनावश्यक रूपले नेपाल आउन नदिनु भन्ने उपदेशलाई हामी त्यहाँ लागू गर्न सक्छौँ। त समग्र रूपले दिव्य उपदेश वा पृथ्वी पथ भनेको कुनै हाइपोथेटिकल कुरा, परिकल्पना होइन, समाजवाद जस्तो मन्द विष होइन, समाजवाद जस्तो चाहिँ आनन्द दिने नसा होइन, यो व्यवहारिक यथार्थ हो क्या। छोटकरीमा बुझ्नु पर्यो भने चाहिँ
होइन, अब यो पृथ्वी पथ र यो दिव्य उपदेश कसले लागू गर्ने त अबको यो वेमा त?
होइन, यो त जसले लागू गरे पनि हुन्छ। हेर्नुहोस् है, जसले लागू, मैले अघि भने नि प्रजा मोटा भया दरबार बलियो रहन्छ भन्ने कुरालाई मात्रै केपी शर्मा ओलीले सिरियसली अङ्गीकार गरिदिएको भए भदौ 23 र 24 गतेको घटना घट्ने थिएन, हैन। अहिले बेमौसमीको निर्वाचनमा हामी जानुपर्ने थिएन। तर उहाँहरूको बुझाइ कस्तो र उहाँहरू होइन, समग्र गणतन्त्रवादीको त्यही एउटै बुझाइ छ क्या, म र मेरो आसेपासे मोटाए पुग्छ, म र मेरो आसेपासेलाई पोस्न पाए पुग्छ, बाँकी जनता जय जयकार गर्ने छँदैछ। बाँकी जनताको अगाडि गएर चाहिँ मैले दुई चारवटा मिठा गफ दिएँ भने भइगयो। यहाँ गफमा रमाउने जनता भयो, होइन, गफैलाई विकास ठान्ने नेताहरू भए। गफले चिउरा भिज्छ र? चिउरा गफले भिज्ने होइन नि, चिउरा कि पानीले भिज्ने हो कि दुधले भिज्ने हो कि अरू कुनै तरल पदार्थले भिज्ने हो, तर गफले त चिउरा भिज्ने होइन
त्यो त राजा ज्ञानेन्द्र शाहले पनि भनिसक्नु, भाषणले देश बन्दैन, जादुले बन्दैन।
भनिसक्नुभयो नि, भन्दैन। तर नेपालको गणतान्त्रिक राजनीति नै कस्तो भयो भने भाषणले चिउरा भिजाउने भए, भाषणले देश बनाउने भए, भाषणले नै तपाईँ समृद्ध भइसक्नुभयो क्या। भाषणमै नेपाल संसारको सबभन्दा धनी देश हो, भाषणमै नेपाल चाहिँ नै सुशासनमुखी देश हो। भाषणमा, व्यवहार त हो त भन्दा होइन, व्यवहार त जनता भाषणलाई पत्याइदिन्छ, व्यवहार त खोज्दैन। रिजल्ट नखोज्ने जनता भएर पनि देश बिग्रियो है। अनि कुन प्रकारको पोलिटिक्स हामीलाई चाहिन्छ भन्ने कुरा नबुझ्ने जनता भएको हुनाले यहाँ चाहिँ पोलिटिक्स बिग्रेको छ।
तर राजा ज्ञानेन्द्र शाहले त्यो पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा दिएको जनताका नाम निम्ति गरेको सम्बोधनले उथलपुथल ल्याउँछ भन्थ्यो नि त, त्यो केही असर गरेन होइन? हातिया हातिया फुस्स भयो। अब
त्यो हात्या हात्या फुस्सा भन्न परेन नि, बुझ्ने मान्छेले बुझे, बुझ्ने मान्छेले बुझे, मनन गर्ने मान्छेले मनन गरे। त्यही भएर त अहिले तपाईँ र म पनि छलफल गर्दैछौँ। हात्या हात्या फुस्सा भए भए त तपाईँले प्रश्न गर्नुहुन्थेन, मैले जवाफै दिने थिइनँ।
त्यसले के उथलपुथल त ल्याएन नि होइन र सर?
मान्छेहरूको बिचमा एकदमै यो सिरियसली गएको छ। तपाईँले त्यो पुस राजा ज्ञानेन्द्रको वक्तव्य आइसके पछाडिको दिन 26 गतेको दिन, 27 गतेको दिन, 28 29 गतेसम्मको तपाईँले कतिको ख्याल राख्नुभयो, टिकटक पुरै भरिएको छ। राजा ज्ञानेन्द्रकै भिडियो सन्देशले टिकटक भरिएको छ। उहाँको भिडियो सन्देश जारी गर्नेमा अधिकांश युवा पङ्क्ति छ। त्यो युवा पङ्क्तिले पनि राज संस्थाको खाँचो महसुस गर्न थालेको छ। हेर्नुहोस् है, त्यो सही ढङ्गले बुझाउने कोही नभइदिएर हो। यहाँ त के भयो भने गणतन्त्रमा जनताको छोरो राष्ट्र प्रमुख बन्छ भनेको छ, जनता नै सर्वोच्च भनेर लगाइदिएको छ, मान्छे त्यसैमा मक्ख परेर बसिरहेछ होइन।
कुर्सीको ललिपप देखाइयो।
होइन, जनताको छोरो त भ्रष्टाचारी पनि त हुनसक्छ नि। जनताको छोरो भन्दैमा सदाचारी छ र राजनीति गर्ने जति सब जनताकै छोरा हुन्। देखिसक्यो त जनताका छोरा कस्ता छन् नेपालमा भन्ने कुरा।
होइन, जनताको नासो जनतालाई भनेर मैले राजदण्ड र श्रीपेच जनतालाई बुझाएको हो, जनताले नै सुरक्षित राखेका छन् भन्दै गर्दा अब त्यो राजदण्ड र श्रीपेच ज्ञानेन्द्र शाहलाई कहिले फिर्ता गरेर ज्ञानेन्द्र शाहलाई राजदरबारमा राख्छन्? हामी अन्तिममा पनि छौँ।
जनताले नि, जनताले हाम्रा छोरा नालायक भए हैन, राष्ट्रपति बन्ने जनताको छोरो पनि नालायकै भयो, प्रधानमन्त्री बन्ने जनताको छोरो पनि नालायकै भयो, सांसद बन्ने जनताका छोराछोरी पनि नालायकै भए। जनताका छोराछोरी नै राष्ट्र प्रमुख बन्छन् भन्ने सिद्धान्त सैद्धान्तिक रूपले ठिक भए पनि हाम्रा छोराछोरी चाहिँ नालायकै भएको हुनाले नालायकलाई चाहिँ राष्ट्र प्रमुख बनाएर देशै बर्बाद गर्नुभन्दा बरु अर्को 20-50 वर्ष राज संस्था नै अनिवार्य छ यो देशमा भनेर त्यसरी सोच्नु पर्यो क्या। रामवरण यादव राष्ट्रपति बन्यो, म मधेसीलाई चाहिँ देखाइरहेको छु, गणतन्त्र आएपछि मधेसीको छोरो राष्ट्र प्रमुख बन्यो भने, अरे ल रामवरण यादव राष्ट्र प्रमुख बनेर मधेसी जनताले चाहिँ पायो के त? र एउटा बन्ने होइन राष्ट्र प्रमुख। अनि त्यो एउटालाई माथि पुर्याउनलाई तपाईँ देश भड्खालोमा हालिदिने यार। अब अस्ति कुरा आयो नि, होइन, अस्ति कुरा आयो नि त, त्यही त भन्दैछु त।
जातीयताको नारा छ नि त यहाँ।
यहाँ त भएको छ के भने गणतन्त्रलाई सुन्दर देखाउनुको लागि जातीय गफ पेल्या छ, धार्मिक गफ पेल्या छ, विकासको गफ पेल्या छ, सुशासनको गफ पेल्या छ, गफ मात्रै पेल्या छ नि त। परिणाम के हो, रिजल्ट के हो भनेर सोध्नु भएको छ, रिजल्ट खोज्नु भएको छ, रिजल्ट देखेको छ। अब एमाले चुनावमा के भन्छ, भैरव एयरपोर्ट हामीले बनायौँ भन्छ होइन, एमालेको कार्यकर्ता ताली पिट्छ। त्यो एयरपोर्ट बनाएदेखि नेपालले कति पैसा कमायो त, फाइदामा गयो कि घाटामा गयो त, आम्दानी के कति हो त, दिनमा कतिवटा फ्लाइट उठ्छ त खोज्छ त, सोध्छ त,
त्यो कति भ्रष्टाचार भयो, त्यो भ्रष्टाचार कति भयो, कति लगानी भयो हो, त्यो पनि विषय उठाउनु हुँदैन।
सोध्छ त। त्यो त एउटा सचेत मतदाताले, सचेत कार्यकर्ताले, नेताले मैले फलानु प्रोजेक्ट मैले सम्पन्न गराएँ नि भन्दाखेरि त्यो प्रोजेक्टको लगानी के हो, त्यसले देशलाई दिएको उपलब्धि के हो भनेर पनि त सोध्न जान्नु पऱ्यो नि। पोखरा विमानस्थलको भ्रष्टाचारको कुरो त सार्वजनिक भयो नि होइन। अब चुनावमा एमाले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल मैले बनाएको भन्दाखेरि देशभरिको जनता छोड्नुहोस्, पोखराकै एमाले कार्यकर्ता ताली पिट्छ यार। जबकि त्यो विमानस्थलको हविगत के भएको छ, त्यो त देशलाई घाँडो भएको छ विकासको नाममा त्यो योजना, त्यतातिर जाँदैन के हो, मेरो नेताले बनाएको एयरपोर्ट बन्यो देश विकास भयो, अनि त्यो एयरपोर्टमा गाई भैँसी पनि चर्न नपाउने के देश विकास हुन्छ?
होइन, त्यो राजदण्ड र शिरपेच अब कहिले फिर्ता गर्छन् त जनताले?
सुन्नुहोस्, मैले भने नि, मैले तपाईँलाई अघि पनि भने, मनोवृत्तिमा परिवर्तन जरुरी छ हैन। त्यही भएर मैले भनेको जनताको छोरो देशको चाहिँ सर्वोच्च पदमा पुग्छ भन्ने कुरा अहङ्कारको विषय बनाउनु हुँदैन, त्यसलाई गौरवको विषय बनाउनु हुँदैन। त्यसले गरिरहेको कामबाट यदि हामीलाई घाटा भइरहेछ, त्यसले गरेको कामबाट यदि राष्ट्रलाई घाटा भइरहेछ भने त्यो जनताको छोरो चाहिँदैन क्या, सर्वोच्च पदमा चाहिँदैन त्यस्तो जनताको छोरो। त्यस्तो जनता बरु जनतै भएर बस, राजा राखौँ हामी, केही फरक पर्दैन, कमसेकम देश जोगिन्छ, धर्म संस्कृति जोगिन्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ, सुशासन कायम हुन्छ। हामी त त्यो शर्तमा जानु पर्यो नि। अनि आफ्नो छोरो जतिसुकै नालायक र कपुत भए पनि यो जस्तो सपुत त कोही छैन भन्ने चाहिँ त्यो त चाहिँ खालि चाहिँ गफ दिएर चाहिँ खोक्रो आडम्बर बोकेर त हुँदैन नि। त्यो खोक्रो आडम्बरमा हामीलाई अल्झाइदिएको छ क्या, यहाँ चाहिँ जनताको छोरो सर्वोच्च पदमा पुग्छ भन्ने कुरा। त 3-3 4-4 जना जनताको छोरो पुगे त के लछार पाटो लाग्यो त भन्नुहोस् न।
पहिला देश नबन्ने चिन्ता थियो, अहिले नरहने चिन्ता हो, त्यही आएको थियो भाष्य राजा ज्ञानेन्द्रबाट।
अब देश सिद्धिने चिन्ता त्यही भयो नि त। जनताको छोरो चाहिँ देशको सर्वोच्च पदमा पुग्न थालेको 17 वर्ष भयो टोटल, होइन? 17 वर्षमा अवस्था कहाँ पुग्यो त भन्दा देशै नरहने हो कि भन्ने अवस्थामा पुग्यो। त्यही भएर मैले भन्दैछु कि जनताको छोरो नालायक छ, सक्दैन यसले सम्हाल्न, कुर्सीमा बसेर मात्रै हुँदैन के। त्यही भएर जनताले के भन्नु पर्यो भने हाम्रो छोराले नसक्ने भयो महाराज, तपाईँ नै बसिदिनुहोस्, बरु अरूको 20 वर्ष 50 वर्ष हामी तपाईँको विकल्प खोज्दैनौँ, 20 वर्ष 50 वर्ष तपाईँले नै सम्हालिदिनुहोस्, त्यतिखेर आवश्यकता पर्यो भने बरु हामी रिक्वेस्ट गरौँला, तपाईँले फेरि छोडिदिनु होला भनेर अब त्यो अनुरोध गर्नुपर्ने अवस्था आइसक्यो, त्यो दिन आइसक्यो। राष्ट्रपति रामचन्द्र पौडेलले काङ्ग्रेस फुट्न नदिनुहोस् भनेको कुरो होइन, ट्रोल भइरहेको छ नि। यहाँ देशको चिन्ता छैन, पार्टीको चिन्ता छ। राष्ट्रपति त पार्टीको होइन नि त, देशको हो नि त।
त्यसो भए सबै परिचालित भयो होइन यो गणतन्त्रका पेरिफेरीका नेताहरू।
पदको गरिमा बुझेन, म जुन कुर्सीमा बसिराखेको छु, हो, म
यो स्वचालित र परिचालित भाष्य पनि आएको थियो राजाबाट होइन। स्वचालितले देशको हित खोज्छ, परिचालितले अर्काको मित खोज्छ भनेपछि
अर्काको मित खोज्छ भन्ने होइन, म जुन कुर्सीमा बसेको छु त्यो कुर्सीमा बसिसकेपछि त्यो कुर्सीको गरिमा के हो भन्ने कुरा वास्ता गर्न छोडे। सर्वोच्चको न्यायाधीश पनि पार्टीको कार्यकर्ता हुन थाले, होइन? अख्तियारको प्रमुख पनि पार्टीको कार्यकर्ता हुन थाले, अनि देशको राष्ट्रपति पनि पार्टीको कार्यकर्ता हुन थाल्यो। अनि त्यस पार्टीको कार्यकर्ता मानसिकता बोकेर तपाईँ प्रधान न्यायाधीशको कुर्सीमा बस्नुहोस् कि, तपाईँ अख्तियार प्रमुखको कुर्सीमा बस्नुहोस् कि, तपाईँ राष्ट्रपतिको कुर्सीमा बस्नुहोस् कि, दिमागमा कार्यकर्ता मेन्टालिटी बोकिसकेपछि तपाईँ जतिसुकै ठुलो पदमा बसे पनि तपाईँले गर्ने के हो? मेरो पार्टी, मेरो पार्टी, मेरो नेता, मेरो नेता, मेरो कार्यकर्ता, मेरो कार्यकर्ता, त्योभन्दा पर त दिमागमा केही पनि हुनेवाला छैन। अनि त्यस्तो व्यक्तिहरूलाई तपाईँले महत्त्वपूर्ण महत्त्वपूर्ण जिम्मेवारी दिएपछि त्यसले कार्य सम्पादन गर्छ कसरी त? मेरो पार्टी, यो मेरो पार्टीको मान्छे हो, होइन? यो मेरो पार्टीको मान्छे होइन, त्यही होइन त उसले, उसको न्याय सम्पादन त्यही हुन्छ त्यसपछि। अनि
होइन, जस्तो अभिषेक सर हामी अन्तिममा पनि छौँ, अब धर्मको पनि कुरा गर्नुहुन्छ, आज ज्योतिषको पनि कुरा गरिदिनुहोस् न त अलिकति। राष्ट्र संस्था कहिले फिर्किन्छ त?
म ज्योतिष होइन नि, त्यो त मेरो विषयभन्दा बाहिरको विषय हो त्यो। तर होइन, राज संस्था कन्फ्युजनको कुरो होइन।
भनेपछि तपाईँहरू पनि कन्फ्युजनमा हुनुहुन्छ होइन त राज संस्था फिर्किने वेमा?
एउटा कुरा के बुझौँ भने नि, धरातलको यथार्थ अर्कै छ, होइन? मैले कुनै विषयमा कुण्ठा पालेर राखेको छु भन्दैमा मेरो कुण्ठा अनुसार बाहिरको वस्तु परिवर्तन हुँदैन के, बाहिरको अवस्था चेन्ज हुँदैन। तर गणतन्त्रवादीले के बुझ्नु पर्यो भने राज संस्थाप्रति गणतन्त्रवादीको मनमा कुण्ठा छ, थाहा छ, तर तिम्रो कुण्ठाले गर्दा देशको अवस्था त नसुध्रिने भयो नि त। त्यही भएर कुण्ठा त्यागेर सबै शक्ति मिलेर जाउँ भन्ने जुन भाव छ त्यो भावलाई समातेर राज संस्थालाई चाहिँ राज संस्थाको ठाउँमा राखेर,
राजा सबैका साझा,
होइन त, राजनीति गर्नेहरू राजनीति गर्ने ठाउँमा बसेर राजनीति गरौँ न। अनि देश भड्खालोमा गइसक्यो, हामी आफै भन्दैछौँ देश बर्बादीको अवस्थामा पुगिसक्यो, हामी गणतन्त्रवादी आफैले स्वीकार्छ देश बर्बाद भइसक्यो भन्ने कुरा। अनि राज संस्थाको बारेमा अहिले पनि कुण्ठा पालेर बस्छ। त्यो भने के त भन्दा बर्बादै गरौँ, सिद्ध्याइदिउँ भने नै होइन त। त्यही हो नि, पृथ्वीनारायण शाहले एकीकरण गरेर गल्ती गरे, हामी त यो एकीकरण नभएकै हाम्रा लागि राम्रो थियो भन्न खोज्या न हो। कसैलाई पश्चिम बङ्गालमा मिसिन नपाएकोमा चिन्ता छ, कसैलाई तिब्बतको एउटा भूभाग हुन नपाएकोमा चिन्ता होला, कसैलाई चाहिँ उत्तराखण्डमा मिसिन नपाएको चिन्ता होला, कसैलाई उत्तर प्रदेश र बिहारको अङ्ग बन्न नपाएकोमा चिन्ता होला, कसैलाई अलिकति चाहिँ पश्चिम बङ्गालको हिस्सा बन्न पाइन्थ्यो, यो के अरे पृथ्वीनारायण शाहले गर्दा पाइएन भन्ने चिन्ता होला। त्यही होला। त्यही भएर बरु बर्बाद भयो हुन्छ, तर राज संस्था फर्किन दिनुहुन्न भन्ने मानसिकता हो। नभए देश जोगाउने भने त देश त सबैको हो त, राजाको पनि हो, प्रजाको पनि हो, पोलिटिकल पार्टीहरूको पनि, सबै मिलेर जाउँ भन्नलाई चाहिँ किन नसक्ने, किन कुण्ठा पाल्ने?
जनता र राजाको बराबर स्वामित्वको हो।
हरेकको होइन, नेपाल बनेको पनि त्यसरी नै हो नि। पृथ्वीनारायण शाहले कमान्डिङ गर्नुभयो हो, कमान्डिङ गर्नुभयो, जहाँ जहाँ उहाँले जित्नु भएको थियो त्यहाँ त्यहाँको जनताले समर्थन गरेर सहयोग गरेरै त चाहिँ तपाईँको चाहिँ अहिलेको भूगोल निर्माण भयो त। काठमाडौँको जनताले विद्रोह गर्दै भए फर्केर गोर्खा जान पर्या भए काठमाडौँदेखि चाहिँ नि फराकिलो नहुन सक्थ्यो, होइन? पूर्वका सेन राजाको जनताले विद्रोह गर्दै भए त्यहाँबाट फर्केर आउनुपर्ने हुनसक्थ्यो। पश्चिमतिरको जनताले विद्रोह गर्दै भए फर्केर गोर्खै फर्किनु पर्ने हुनसक्थ्यो होला। किन गोर्खालीहरूको साम्राज्य टिक्यो त, किन यो वर्तमान नेपाली भूभाग टिक्यो त भन्दा त्यसको एउटा कारण के हो भने यो पहाडी क्षेत्रमा बसेको अथवा यसको दायाँ बायाँ रहेको तराई र चाहिँ हिमाली क्षेत्रमा बसेको पब्लिकले पनि यसलाई स्वीकार गरे हो कि बहुमत सङ्ख्याले स्वीकार गरे हो। त्यो बहुमत सङ्ख्याले स्वीकार गर्नुको एउटा कारण के थियो त भन्दा धर्म, संस्कृति, देवी देवता, कुल पितृ यो मान्ने समान परम्परा थियो। भाषागत भिन्नता हो, खानपानको भिन्नता हो, चिन्तनको भिन्नता हो, तर धार्मिक सांस्कृतिक पक्ष समान भएको हुनाले फलानो राजा पनि राजै थिए, यो पनि हाम्रै राजा हो, यो पनि बाहिरको अर्को राजा होइन भनेर स्वीकार गरे हो नि त। त्यो कारण न टिकेको हो, त्यो कारण नै यो अहिलेसम्म सुरक्षित रहेर आएको हो। त अब यही गलत हो भन्नेका लागि त उसँग त कसै गरी जित्न सकिँदैन हैन। तर यो ठिक हो भन्ने हो र यसलाई जोगाउनुपर्छ भन्ने हो भने त निकास के हो त भन्दा निकास सबै मिलेर जानु हो, एकअर्काको अस्तित्व स्वीकार गर्नु हो निकास।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
नमस्कार।